यस्तो आफ्नै हरायो हाम्रो त भाइ।
मेरो जेठो छोरो चाहिँ,
पार्वती चाहिँ बरु कहिले काहीँ दसैँमा नि आउँछिन्, अनि अस्ति भुराहरूको वर्तमानमा नि आएको थिइन्, आएपछि खल्याङ मल्याङ गर्छिन् है।
जेठो छोरो उनी नजिक भयो नि त। आमै म त त्यस्तो बेला त आउनै पाउँदिनँ झन् आइज। यो पेटा थियो त्यो बेलामा है। अनि के अरे शान्तिको बिहेमा नि जेठो छोरो पेटा थियो। अनि पछि कसो वर्ष
भुरा नहुर्की तिमी आउन पाउँदैनौ, टाढा छ, त्यसरी हिँड्नु पनि हुँदैन बच्चा छोडेर।
अहिले त ज्वाइँ पनि आउनु भयो र मेसो मिल्या भएर।
धेरै सजिलो हो नि, बरु बस्नुपर्छ है एक दुई दिन चाहिँ हो। अब हिउँदो महिना भनेपछि बर्खा भए यसरी बस्नु पाइँदैन, पानी आउँछ, खोलाबाढी आउँछ।
त्यही त,
अस्ति त हुरीले कसो भेटेन एक पाइलाले, बच्चाहरूलाई हान्थ्यो नि त हुरीले।
त्यही एकछिन आएको, एकैछिन पाँचै मिनट।
आफू त
कहाँ गर्नु नि देखाएको थिएन। ऊ त्यो छ नि, त्यो कर त्यो सन्नी छ नि, त्यो चाहिँ बच्चा बेला दिदीहरूसँग दुध पुऱ्याउन गएको याद आयो।
उहाँ गेटा
यो आएपछि माम घर आयो भन्ने नानीको अरू त केही याद छैन। त्यो धारो छ नि,
तर सोध्यो भने ओर्लेर सोद्धाखेरि त जसले पनि बताइदिन्छ।
बस्यो भने चाहिँ भाउजूसँग नम्बर अनि त्यो धारो याद छ कि सानो हुँदा नि।
सुब्बामा सुब्बा बर्ताउला भनेपछि जसले नि बताउँछ।
अनि धारोको याद छ त्यो सानोमा।